कालो सुन। के साह्रो ल्याङ खालको नि। यति तल झरिसक्यौँ है बोट बनाउँदै बनाउँदै। अब अर्को साल चाहिँ फल्छ यहाँ छवटा। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ। कस्तो छ अरे चुचु चार?
मिठो छ, अमिलो अमिलो।
अब यहाँ 2-3 मन अलैँची फलाएर चाहिँ खुट्टा यस्तो गर्दै मलाई जापान पनि ए, मलाई अमेरिका ए भन्नुपर्ने छ यार। मलाई त्यतिले पुग्दैन है।
ल बनाऊ।
ए, सक्ने रहेछ।
घरमा गएर पनि।
ठिक छ?
ठिक छ, ठिक छ, ठिक, ठिक, ठिक।
यस। सो, हेलो फ्याम, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, new day new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अनि दसैँ लागिसक्यो गाइस, अब फेरि मोटाउने दिन आयो, गालामा मासु यात्रो यात्रो हुन्छ है। अनि आज चाहिँ हामी हाम्रो अलैँची टिप्नु आएको है। अस्ति गोडेको फेरि झ्यासले पुरिहालेछ मुले। कालो सुन। आजदेखि हाम्रो अलैँची चाहिँ टिप्नु सुरु गरियो। यतातिर चाहिँ सबै टिपिसक्नु भयो है। पोहोरको भन्दा यसपालि अलैँची छिटो पाकिदिरहेको गाइस। के भएको यार, यो वातावरण जलवायु परिवर्तनले गर्दा हो। कति फलेको छ चिज? हजुर। बाबा, झ्यास त यार अस्ति सोरेर पनि। हाम्रो चाहिँ त्यस्तो खतरा चाहिँ फलाएको छैन है, बोट बनाउनु मात्रै हो। स्यास, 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 स्यास। स्यास, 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 बोट बनाउने। घर जाने। कति ल्याउनु पर्दैछ नि?
मैले नि ल्याइन आज नै है, डोकोमा नि।
खै त? ए मुले। सो, यतातिर अलिअलि छ है। अब चाहिँ हामी चट्ट लाएर अलैँची टिप्नु थाल्छौँ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला, नत्र यही छुपीले ठाउँ कि ठाउँ कुट्छु आएर। कप, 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 कप हान्छ। ए, फेरि भिडियोमा कपिराइट हानिदिन्छ है, फेरि टेन्सन हुन्छ, स्ट्राइक दियो बा छुपी देखायो भनेर है। एउटा भिडियोमा धेरै केटाकेटी निकालिदिएको, स्ट्राइक दिएर टेन्सन बनाउँछ है युट्युबले पनि घरिघरि। सो, अब चाहिँ हामी अलैँची टिप्नु थाल्छौँ। मलाई चाहिँ फेरि हल्का चिसो चिसो पनि लागिरहेछ। अलैँची घारीमा, अलैँची घारी चिसो हुन्छ नि त, अनि अलैँचीमा पसेपछि चाहिँ झन् चिसो लाग्ने सम्भावना हुन्छ है। सो, अब चाहिँ हामी टिप्नु थाल्छौँ। ड्याङ टुडाङ टुडाङ। तिर्खा लाग्यो। सो, हामी चाहिँ यति तल झरिसक्यौँ है, बोट बनाउँदै बनाउँदै। अब अर्को साल चाहिँ फल्छ यहाँ छवटा। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ। यता हाम्रो टोली। ठिक छ? के साह्रो ल्याङ खालको नि?
दुई मन, तिन मन फलाउनु पर्छ।
हँ?
अर्को साल त 2 मन, 3 मन फलाउनु पर्ने छ अनि।
अनि मालिङ्गो बनाउँदै हुनुहुन्छ चुचु?
मालिङ्गो बनाउनु छ।
ल, तिर्खा लाग्यो।
के गर्नु त रक्सी?
सो, यता हुनुहुन्छ है हाम्रो टोलीहरू चाहिँ।
रक्सी खुवाउनु त। ओइ, तिमीलाई चाहिँ
मलाई चाहिँ सारेर नदिनु ने। सारेर दिनु न त।
नि, साह्रो घाँटी लाउँछौ।
यो पन्जा खोलिदिनु त, तानिदिनु त।
पन्जा पनि खाटा हालेको रहेछ।
कति महिना भयो भन्नु त? कोदो रोप्नुभन्दा अगाडिदेखिको पन्जा हो नि।
यसले हुन्छ त।
त्यो कोदो बारी गोड्नुलाई चाहिँ के? कस्तो छ अरे चुचु चार? कस्तो छ अरे?
मिठो छ, अमिलो अमिलो।
ए, अमिलो अमिलो।
अमिलो अमिलो, टर्र टर्र पनि छ।
हेर्नु न, मेरो यहाँ खुट्टा काट्यो नि छुप्पीले।
केले?
छुप्पीले।
बुटले सार्छ पो।
अहिले?
अघि नै, अहिले खुन रोकिसक्यो।
अच्छा त।
हो, यो बोट रखाइ ठिक छ।
मैले बाक्लो पनि असाध्यै बाक्लो भएर फुलेकाहरू पनि सबै मरिगएको।
फल्नु त फलेको थियो कि
आगो फल्छ हौ त्यो।
बाक्लो छ अनि
फले पनि निकै झन् सकिँदैन नै।
बाक्लो छ तान्दिरो
बिउ आउने निक्लिने मात्रै छ। ऊ हेर न के गर्नु र।
ने।
बनाउनु पर्ने यहाँ नि यसलाई मजाले यो 4 साल बनाएको नि यहाँ फल्छ।
यहाँ सबै तपाईँहरूको पर्वले गरेको है यता यो लाइन
खोइ
पोरै बनाउनु पर्ने हो नि त, कति फल्छ नि अलैँची यसमा।
सबै बाक्लो राख्नुभयो के बोट।
पोहोर त थिएन नि त, पातलो ए मसिनो थियो, कुनै
मसिनो
मैले बाक्लो भयो भनेको मैले छाँट्छु रजिन पुसैले कराउनु भएर।
छर्केन छर्केन छ,
पोटे त्यो अग्लो थियो होला हौ।
थिएन त्यतिको पनि।
सो अर्कोचोटि चाहिँ अब बबाल फल्छ।
यहाँतिर झन् कस्तो राम्रो बोट थियो
ऊ यहाँ तल त्यहाँ कस्तो दामी छ बोट, एउटा फल्दैन त्यो ढुङ्गाको उँभो के नि
के भएर मऱ्यो मऱ्यो।
धेरै बाक्लो भएर भित्ता जानुपर्छ।
अब
खाजा पनि खाने हो।
बाक्लो भएर त्यो बिरुवा कुयो के जम्मै।
ठिक छु
खाजा खाइपठाउँ है,
खाऊ खाऊ
खाइपठाउँ।
नि
लो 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 लो
खाजा खाइपठाउँ।
चिन।
ल
पन्जाको स्मेल।
होइन अहिले पानी पर्छ कि, फेरि पानी पऱ्यो भए त खाजा खानु दामी हुन्छ।
खाजा खाएर छिटो छिटो पो गर्नु।
लो लो लो
कति
खाजा खाएर भित्र जानुपर्छ।
लाल खानु न।
खाजाको खा।
यहाँतिर त अस्ति त हाम्रो आँगनमा त चिल्लो पारेको भयो पक्का।
साँच्ची चिल्लो न चिल्लो नियति दाजु रातै पारेको त के साह्रो छिटो झ्यास पलाएको यार।
हाम्रो अनि त्यो भन्दा पछाडि काटेको छ अनि जङ्गल निस्केर राम्रो।
अब यहाँ 2-3 मन अलैँची फलाएर चाहिँ खुट्टा यस्तो गर्दै मलाई जापान पनि ए मलाई अमेरिका ए भन्नुपर्ने छ यार।
दिनदिनै धाएर भए पनि आगो चाहिँ फलाउनु पर्छ एक मन त त्यहाँ त।
ल ल मेरो डोको पनि फाटी गयो है।
आगो पनि त फल्छ।
मेरो डोको पिन पनि कहिले बारे त सुक्दैन पनि, चिसोको चिसै।
ल अब चाहिँ हामी खाजा खानु गइरहेको छौँ चोटो लाएर।
यो नानीहरू त केटाहरू खेल्दा
दिल्ली
दिल्ली त्यत्रो ढिलो
होइन, दिल्ली त 15-20 तिर बित्छ उनीहरूलाई।
15तिर चल्छ रहेछ अब बिरुवा। मैले चिसो यहाँ कति फलाउँदो रहेछ।
अन्त नि बिरुवा नबनाएको नसकेको।
भिडियो खिच्नु
ला यार, मैले त मेसो ल्याउनु पो सोचिरहेको थिएँ त अघि त झन् साह्रो।
कहिले लगायो
ए यही सालको त्यो चाहिँ यता साइडमा आउनु न, अलि यता फर्केर बस न, अलिक यहाँबाट यता फर्केर चुचु उताबाट यता फर्केर।
मैले यसमा त लगाउनु पऱ्यो भने भ्याएन हौ।
मलाई त कसले काटिदिने र लाउनु त सक्दैन नि, आफूले डराउँछु काटेको छुइनँ।
दुचिया हो
आजकल त हुँदैन नभए त।
कहाँ सुत्नु जानु
जाडोमा तातो। तर हाम्रो हेयर स्टाइल चाहिँ है मुले टक्क उता फर्किँदैन।
ला
त्यो केस चाहिँ क्या हो?
नि केस पालो भए के हुन्छ अरे? केसले खान्छ अरे?
चुचुको पनि अब यस्तै
खोइ मलाई खान्दैन त।
त्यो धुवा निस्किन्छ होला।
बुढो मान्छेको फेरि कपाल हौ यो अघिको जस्तै काटिदिने तपाईँकोमा अब।
मेसै छ त यहाँ पनि।
सानो मेची दिएर
ए पोहोरको आहा,
लु लाउँदै खाँदै गर।
मलाई त यतिले पुग्दैन है।
जसले मलाई बनाऊ यसपालि मेसो त।
बनाएँ नि उनीहरू त तामा काट्छन् त,
अँ कति काट्न र तलको बनाउँछन्।
भोलि लाउँदा पुग्छ र नि लाटा।
एक छाक त गुलियो खाने मैले पनि बनाएको छु, गुलियोको पनि भयो तामा,
लो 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 यी
के खानु?
मलाई न त्यत्तिकै
गुलियोको पनि राखेको छु।
ठिकै
गुलिएको हुँदैन।
अँ होइन तरकारी खाने हुन्छ नि त।
ए
लो यी चुचुलाई
गुलियो तमाको हुँदैन र।
गुलिएको हुँदैन त,
ए
उँधो पो रहेछ।
फोटो खिचिदिनु न यहाँ।
ओ खाइस्
पुगेन।
राम राम, बिस्तारै टिप्न, केही हुँदैन, आफ्नो भाग नफुट्छ।
खानुपर्छ।
नखाइस् नि अलिक टिपेर।
म चाहिँ किन थोइया भन्नुहुन्छ तपाईँलाई पस्किनु न।
यति गर्ने भयो।
टेस्टी।
तल 12 11 रोपिरहेको थियो, कस्तो भयो त्यो बारीमा पानी।
अचार लाउँछ।
बिरुवा पातलो भएको भए त फलेको नि यतातिर पनि सबै।
स्याहार पनि नभएको यो कुहियो क्या अस्ति, त्यो कुहिनुभन्दा अगाडि सोरिदिनु पर्ने।
फुल कुहेछ।
फुल कुहेर त।
कुहेर छैन नै।
फुल पनि कुह्यो, बाक्लो पनि भयो क्या धेरै नै। होइन नि?
अझ खाजा खाली कि क्या हो नि? कुनै छैन आएर थाहा भयो। बाबा, यत्रो खाजा म बोक्नु पर्यो। त्यो गरे साइला को को खाऊ भनेर।
बेबिन दाइ पनि भ्याएनन्।
कर्म त भन्यो त यसले सुङदेलको पनि भन्यो।
अनि भनेको त बेबिन दाइलाई भनेको साइला मामा खुट्टा आउने कि खुट्टा
के बोक्यो यत्रो मरी मरी भन्यो यसको आमाले पनि।
खुट्टामा त पुरै छालै छैन।
रानी मासु निस्किरहन्छ खुट्टामा बिजुली खाएर अनि।
अल्छी पनि गरिने गर।
बिल्लीले खाएको होला।
अचार तिमीहरू।
ए, सक्ने रहेछ।
घरमा गएर पनि।
दिन चाहिँ राम्रो गर्यो है।
म त यिनीहरूले खाँदा पर कुद्दै गएर हातमा पनि हुन्छ ल। खोर्सानी मन अप्ठ्यारो हुन्छ होला के भोलि दिँदा। कति कति? त्यो दाजुको हटाइदिँदै।
त्यो पहिला चाहिँ म सानो हुँदा त्यो कटुसीमा कम्ता फल्थ्यो नि त्यो फुचुवाहरूको लागि।
डेढ महिनासम्म त फल्छ।
जेठा?
आधी मात्रै नि।
त्यसो खाँदिनँ म।
कसले उठाइ?
आधी मात्रै हाल्ने।
भयो।
के खाएको त उ त्यो? साइला।
म त यतै नाना।
राखेको राखेकै।
भात
कम्ती खाएको थिइनँ।
के तरकारी खायो?
मैले भात खाने बित्तिकै झरेको।
चरा थाप्नु गएको शेरकुमारले थापेको रहेछ। अनि बसिरहेको थिएँ, बकलले त आएर उछालमा लिएर उँधो गएको थियो तल मैदानमा, अब झरेँ।
शेरकुमारले
एउटा भेटिहाल्यो।
अन्त ले उसले सेरेले चाहिँ कतिवटा पक्रियो?
एउटा
दिगमे बुढाबुढी पनि मिठै मिठै पो खान्छ त बाबा।
अस्तितिर पनि झिङ्गुनामा हो। त्यो पार्दै के न्याउल पार्दै खाएको खाएकै के अरे जुजु त लेले त।
कहाँको झिङ्गुनामा?
टोप्पी कहाँ त्यो न्याउली अनि हावा।
मैले एकचोटि खानु छोडेन, त्यो जस्तो त फैलियो। सागहरू लाँदैन।
तैँले पनि मार्छस् कि दादा?
मैले मार्नु छोडेर त फैलियो त।
मैले एउटा मैले एउटा हावा मारेको।
अचार लाउने त? उहिले।
अस्ति हिउँदो बेला।
ल अब
गएर।
ल
गाइस, हामी चाहिँ घर निस्किने बेला पनि भयो।
बेला भयो, रात परिसक्यो, बेला भयो भनिरह।
हतार हतारमा है, भ्लग पनि खासै राम्रो भएन होला। अब जस्तो छ त्यस्तै हेरिदिनु होला। टिपिसक्नुको हतारले। अझै यहाँदेखि तलसम्म गई बोट बनाउनु पर्ने, फल चाहिँ एउटा छैन लोदर मुले। यो चाहिँ हल्का व्यवस्था पनि भयो, यहाँ धेरै टाढो छ नि त। यो यस्तो डाँडामा हो भने हाम्रो घर चाहिँ यस्तो टपमा छ कि, अनि खासै आइराख्नु पनि भ्याइँदैन। यहाँ चाहिँ व्यवस्था पनि भयो, अनि बोट चाहिँ फेरि राम्रो छ, हेर्नु बोट चाहिँ छ। अनि अब चाहिँ हामी घर गएर यो अलैँची बाँडफाँड गरेर लानु लानु। होइन, मेरो कसको डोको बोक्नुभयो? ए, सो अब चाहिँ हामी उकालोतिर लाग्छौँ है गाइस।
लो साइला, कहाँ हो मेरो त लट्ठी।
होइन, के गर्नुहुन्छ चुचु चाहिँ?
कहाँ माथि लट्ठी छोडेको त।
जाडो भयो कि क्या हो?
जाडो भयो।
ए।
हामीलाई त कम्नु थाल्यो।
त्यसो भए त है।
माथि नै छ।
भाग्यमानी।
सो गाइस, हामी चाहिँ घरतिर हिँड्न थाल्यौँ। बाटो फेरि जोर छ, जोर जोर। लड्दै पड्दै ढल्किँदै फेर्दै।
मैले लट्ठी।
Let's go. लाग्दिउँ दाजु, लाग्दिउँ घरतिर। यतातिर बनाएको है बोट हामीले आज। सक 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 सक। माथितिर खोज्दै जाउँ न। के छ चुचु, ठिक छ? ठिक छ?
ठिक छ, ठिक छ, ठिक, ठिक, ठिक।
यस। चुचुलाई यसो एक झक तर्साइदिएको। सो त्यही हो गाइस, अनि हामी चाहिँ हिजो बबाल थाकिएछ है, अनि अहिलेसम्म सुती पठाइयो। भ्लग पनि खासै राम्रो चाहिँ भएन। अनि आज पनि फेरि त्यहीँ जानुपर्ने। त्यो के गर्नु अब, अलैँची हो, स्याहार्नुपर्छ होइन। आज नि हामी त्यतै झर्छौँ। अनि फेरि आज चाहिँ बाक्सीलाम पुग्नुपर्ने छ। भोलि हाम्रो नरेन्द्र मामाको घर दसैँ आयो नि त होइन, अनि घर डेकोरेसन गर्नुपर्ने, करङ्ग हाल्नुपर्ने। अनि सो त्यही हो, म चाहिँ भ्लगिङ गर्न गएको। भ्लग च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सलाम, बाई बाई।